हेलो नमस्ते, म आइचन भ्लग्स है। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरिदिनु भएको छ र माया गरिरहनु भएको छ र माया गरिदिनुहोस्। सबैलाई देश विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना छ र तपाईँहरूको दुःख स्पेसल विदेश हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको दुःख मलाई लागोस् है। म पनि 17-18 वर्षसम्म विदेशमा तडपेर बसेको मान्छे हो दुबईमा है। र देशको प्रेम कस्तो हुन्छ भन्ने कुरा त म फिलिङ्स गर्छु। म आज खुसी छु र हजुरहरू पनि खुसी रहनुहोला, किनकि म आज 5-7 वर्ष, 5-6 वर्ष भयो विदेशबाट नेपाल फर्केर आएको र क्यान्सल आएको र यता मैले अब सब्जीहरूको काम गरेको छु र हजुरहरूको साथ पाउँदाखेरि मैले यो भ्लगहरू सुरु पनि गरेको छु। धन्यवाद भन्छु र मेरो भिडियोहरूलाई पुरा हेरिदिनु होला। यदि पुरा हेर्न लङ भिडियो हुन्छ है, आज चाहिँ मैले 1 घन्टाको भिडियो बनाउने किनकि मलाई वाच टाइम चाहिएको छ। यदि हजुरहरूले यो भिडियो लङ बोरिङ हुन्छ मलाई थाहा छ, भए पनि तपाईँहरूले सानो साउन्ड गरेर टक्क होइन चार्जर गरेको बेलामा सुत्ने बेलामा लगाएर छोडिदिनु होला। धन्यवाद भन्न चाहन्छु। र आज म दिव्यधाम आएको छु। मन्दिरमा हेर्न सक्नुहुन्छ मन्दिरलाई यो कुन ठाउँ हो हजुरहरूले अब चिनिसक्नु भएको छ। र यो ठाउँ भनेको हाम्रो नवलपरासी जिल्ला देवचुली नगरपालिका र दिव्यधाम पर्छ। र हेर्न सक्नुहुन्छ यहाँको नजरा र यहाँको पण्डितजीसित नि मैले केही कुराहरू कुराकानीहरू गर्न चाहन्छु। धन्यवाद चढाउँदै सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तिजको शुभकामना पनि छ मेरो दिदीबहिनीहरूलाई भन्दै तपाईँहरू हामी दाजुभाइहरूको हजुरहरूलाई एकदम खुसियालीको चाड छ र त्यो चाडको शुभ चाड र शुभकामना भन्न चाहन्छु। र यो ठाउँमा म आइसकेको छु। यहाँ पण्डितजीसित केही कुराहरू गर्न चाहन्छु र म एकछिनपछि हजुरहरूलाई पण्डितजीसित भेटाउने छु। Thank you. र ए पण्डितजी राधे राधे।
राधे राधे।
म त हेर्नु हजुर यहाँभित्र हुनुहुन्न रहेछ, म त उता बाहिर हेरिरहेको थिएँ। खुसी लाग्यो हजुरलाई मैले भेट्छु भनेरै आएको थिएँ।
यहाँ नारायण सुत्नु भएको छ।
हजुर हजुर।
त्यही भएर यहाँ नारायणको पूजा गर्नुपर्ने।
धन्यवाद।
परमात्मा श्री हरि यहाँ नारायण हुनुहुन्छ। अब यहाँ यसरी वरिपरि सबै भगवानहरू हुनुहुन्छ। यो दिव्य धाम आज म योगी रुद्रनन्द बाबा, नारायणको नाम रामप्रसाद भण्डारी, तपस्वी नाम योगी रुद्रनन्द बाबा।
हजुर,
र अब यता परिक्रमपट्टि लागौँ।
परिक्रमा
र अब मैले केही हाम्रा दिदीबहिनी दाजुभाइ र आमा बुवाहरूलाई मैले केही सन्देश दिन चाहेको छु कि आज यो हाम्रो देश अस्तव्यस्त ध्वस्त हुन पुगेको छ र आज भारतले यसरी हमला गर्दैछ। त्यो भारतले हमला गरेको तपाईँ हाम्रै सम्पत्तिमा हमला गर्दैछ। त्यहाँ बसेका त्यो लिपुलेक लिम्पियाधुरा कालापानी बस्नुभएका ती हाम्रा दिदीबहिनी दाजुभाइहरू आज चिलबिल भइराख्नु भएको छ। आज भारतले त्यहाँ आक्रमण गरिरहेको छ र तिनको उद्धार र त्यो देशको, त्यो आफ्नो देश र आफ्नो पुण्यभूमिलाई जोगाउनु पर्ने। आज हाम्रा नेताज्यूहरूले के गर्नुभयो यस्तो, र त्यसले गर्दा आज हाम्रो यो जनआवाजको एकदमै ठुलो खाँचो रहेको देखिन्छ। किनकि उहाँका ती चिलबिल भइराख्नुभएका ती हाम्रा दिदीबहिनी दाजुभाइ बुवा आमाहरूले हामीसँग नै गुहार मागिरहेको देखिन्छ र त्यसमा हामी उहाँ जान त हामी सक्दैनौँ नै, ठिक छ, तर यही पनि हामी यो रोडमा निक्लेर अलिकति जनआवाज उठाउन त पक्कै पनि सकिन्छ होला। हाम्रा सारा देशव्यापी जनताहरूले आज यो देशको यदि माया छ भने सबैले यो जनआवाज उठाइदिनु हुन अनुरोध गर्दछु। किन आज हामी भोट दिने काम गरिएको हो, हामी कस्तालाई ल्याएछौँ। आज देशको गार्जियन खै, आज देशको प्रमुख खै, आज देशको प्रमुख नभएपछि आज देशको श्रीमान, देशका श्रीमान भनेका राजा ज्ञानेन्द्र नै हुन्, वीरेन्द्र हुनुहुन्थ्यो। आज यी पापिष्टहरूले राजा ज्ञानेन्द्र वीरेन्द्रको त वंशै नाश गरे, तर पनि धन्न कसो कसो भाइको सन्तान भए पनि रहेको हुनाले आज उहाँको अधिकार उहाँका पुर्खाले आर्जेको देश भएको हुनाले उहाँहरूको एकदम अधिकार भएको हुनाले उहाँको अधिकार उहाँलाई नै सुम्पिदिनु पर्ने। उहाँलाई सुम्पिदिएपछि धर्म राज्य बन्छ। किन भन्दा आज पापबाट नै विकास हुन्छ भन्ने भावना यी नेताज्यूले राखिदिनु भयो, तर पापबाट विकास नहुँदो रहेछ भन्ने कुरो जानकारी आज यी सर्वमान्य नेताहरूले किन बुझ्नुहुन्न? आज यो बुझ्न अति जरुरी छ र आज नेताज्यूहरूले गर्न पर्ने कुराहरू के छ त भन्दाखेरि यस दिव्य धाममा बोलेको छु म, अन्त कहीँ जङ्गलमा बोलेको होइन, रोडमा बोलेको होइन। आज गङ्गा साँची हुनुहुन्छ यहाँ, यत्रो दिव्य धाम साँची राखेर म बोलिरहेको छु। उहाँहरूले ओहो हामीले गरेको काम एकदम गलत साबित भयो, हामी क्षमा चाहन्छौँ भनेर ज्ञानेन्द्र सरकारलाई आजदेखि हजुरलाई हामी राज्य सत्ता सुम्प्यौँ है भनेर उम्किन सक्ने ठाउँ छ। तर यति पनि गर्नु भएन भने यो आज त्यो लिपुलेख र लिम्पियाधुरा र कालापानीका जनताहरूको आज अस्त व्यस्त ध्वस्त भएको देखि देखि आज ती इन्डियन पुलिसहरूले ती हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई पक्रिँदै त्यो गाडीमा हाल्दै गरेको त्यो दृश्य हामी देख्न पाएका हौँ भने आज त्यो अवस्था ल्याउनेवाला को हो त भन्दा यिनै सर्वमान्य नेताजीहरू हुनुहुन्छ। तपाईँहरूलाई त्यो गद्दीमा बस्नु भनेको तपाईँहरूलाई धिक्कार छ। तपाईँहरू सचेत हुनुहोस्, तपाईँहरू सुध्रिने अवस्था आएको छ, सचेत हुने अवस्था आएको छ। नभए अब जनजागृत पक्कै हुनेछ र त्यो बेलामा तपाईँका सेनाले थाम्ने पनि होइनन्, तपाईँका पुलिसले थाम्ने पनि होइनन्। ती तपाईँका पुलिस होइनन्, ती हाम्रा पुलिस हुन्। हामीले दिएको करबाट तलब भत्ता खाएका छन्। ती आर्मी तपाईँका होइनन्, तपाईँ नेताहरूका होइनन् तिनी, ती आर्मी देशका हुन्। ती देशका आर्मी त्यहाँ गएर केही उ गर्न सुझाव।
मैले एउटा कुरा पण्डितजी, मैले नबुझेका कुराहरू है, मैले नबुझेका कुराहरू के जस्तो अब नबुझेर भनेको हामी त विदेशमा जिन्दगी पुरै विदेशमा बिताइयो, अझै पनि हामीले भोट लिस्ट बनाइएन, 5-6 वर्ष भयो म क्यान्सल आएको र अब बुझेकै छैनौँ हामीले यो यता नेपालको कुरा। यति थाहा छ कि विकास भएन है अरू देशमा जस्तो। म गएँ खाडीमा, हाम्रो त पैसै पैसा छ यो देशको झाडीमा, र प्लस अर्को कुरा, जस्तो हामीले काम गर्ने मान्छे है, जस्तो हामीले काम गरेर है भनेर पठाएको, चुनेर पठाएको, हाम्रो करबाट सेलेरीहरू खानुहुन्छ उहाँहरूले, सुविधाहरू हामीले दिएका छौँ र उहाँहरू त काम गर्न भनेर गएको मान्छेले कुनै पनि हिसाब किताब आजसम्म नेपाली जनताहरूलाई दिनुभएको छ कि दिनुभएको छैन, त्यो त मलाई थाहा छैन है। कति खर्ब बजेटहरू छुट्याइन्छ, त्यो कति खर्बमा चाहिँ अनि सेलेरीहरू अनि त्यहाँबाट उहाँहरूले पाउने सुविधाहरू कति खर्ब जान्छ र कति मात्रामा मात्रै विकास भएछ, त्यो पनि जुन जुन उसमा विकास भएको छ, अब आफ्नो आफ्नो एरियामा होइन आफूले उ गर्नुपर्छ भन्ने ठाउँमा मात्रै भएको छ जस्तो लाग्छ। विकास भनेको त नेपालमा छ मैले देख्दै देखिनँ। र अब कस्ता मान्छे आउनु पर्यो त? अब देश चलाउनलाई युवा आउन पर्यो कि? जस्तो एउटा एक्जाम्पल, मैले एक साल पहिला गाडी लिएको थिएँ, 2 दिन चल्थ्यो कि गाडी त एकदम मजाले। अहिले एक साल यता भयो अलि कम चल्छ, दिनकै चार्जर गर्नुपर्छ। भनेपछि बुढो मान्छेले देश चलाउँदा रफ्तारमा जान्छ कि युवाहरूले चलाउँदा रफ्तारमा जाला? अबका दिन त अब नजिकै छन्। के भन्न चाहनुहुन्छ पण्डितजी हजुरले?
यो बडा मिठो क्वेसन सोध्नुभयो, यो सोधेकोमा धन्यवाद। किनकि आज यो देशमा अरू कुनै पनि नेता भएर, नेता बनेर यो देशको अर्थ रहन्न। किन नेता भनेको कस्तो हुन्छ त भन्दा न यता न त्यता, उता उसले उता तान्छ, उसले उता तान्छ, उसले उता तान्छ, एउटा गार्जेन भएर अडित जहाँसम्म रहन सक्दैन। गार्जेन भनेका ती श्री 5 ज्ञानेन्द्र सरकार नै हुनुहुन्छ र उहाँलाई जब गद्दीमा बसालिँदैन नेताबाट अब यो देश चल्नेवाला छैन। किन नेताको देश भएदेखि आज ती हाम्रा दिदीबहिनी दाजुभाइहरू रुँदै चिच्याउँदै अर्काले अन्तर्राष्ट्रिय भारतले चाहिँ झम झम लात्ताले हान्दै लौराले हान्दै गाडीमा गलत त्याएर गाडीमा लोड गरेको हामी देख्न पाइरहेका छौँ। किन हाम्रो हो भन्ने माया हुन्थ्यो भने त्यस विषयलाई पनि एक्सन लिन सकिन्थ्यो। किन आज हाम्रा नेताजीहरूले त्यो ओली र आर्जु गएर बेचेको जस्तो ठहर भएको छ यहाँ। किन भन्दा बेचिएको यदि हुँदैन थियो भने आज उहाँहरूले त्यसरी आक्रमण गर्न पनि सक्नुहुन्थेन। किन भन्दा गार्जेन छैन भने अन्तर्राष्ट्रियले आक्रमण त गर्छ गर्छ। किन भन्दा एउटा देशमा चाहिँ मन्त्रीलाई लखेटेछन्, मन्त्रीलाई देश निकाला गर्दाखेरि के भयो त भन्दा त्यो देशमा एउटा लौरो बनाएर पठाइदियो। यो लौरो अन्तर्राष्ट्रले एउटा लौरो बनाएर पठाइदियो। त्यो लौरो यसको फेद टुप्पो चिनेर छाप लगाएर पठाउनु भनेर पठायो। अब त्यो लौराको फेद टुप्पो कसरी चिन्ने? त्यो चिन्ने क्षमता त्यो देशमा कसैको पनि थिएन। र त्यसपछि फेरि दुईटा घोडा पठाइदियो। ती दुईटा घोडा दाजुभाइ चिनेर यसलाई छाप लगाएर पठाउनु भनेर चाहिँ पठाएको थियो। र ती दाजुभाइ ती दुईटा बराबरका घोडामा दाजुभाइ चिन्ने कसले हँ भने हो, त्यो चिन्न सक्ने मानव त्यो नेतृत्व गर्छ भने मात्रै यो देश चल्छ। त्यो कुरो चाहिँ चिन्न सक्दैन भने कसरी चल्छ? जब त्यति भइसकेपछि मन्त्रीलाई खोजी गरियो, मन्त्रीलाई झिकाइयो। जब ती मन्त्रीले भने कि ल यो लौरो त्यहाँ त्यो पोखरीमा तालमा फाल्यौँ भन्नुभयो। तालमा फाल्दाखेरि फेद अलिकति दबे जस्तो भयो, टुप्पो अलिकति उत्रे जस्तो भयो, त्यसमा फेद र टुप्पो भनेर त्यहाँ छाप लाउन पाइएको थियो भनी ती दुई दाजुभाइ घोडा, ती घोडालाई कसरी चिन्न सक्नुभयो त भन्दा एकदम ती मन्त्रीले भन्नुभयो ल यिनलाई रेससँग दौडाएर लिएर आओ भन्नुभयो। लिएर आएपछि पानी टक्राइदिनु भयो। पानी खाँदा भाइ चाहिँ घोडा ढल्यो, दाइ चाहिँ घोडाले खट्यो। त्यो थापिएको बेलामा पानी खाँदा त्यो भाइ चाहिँ ढल्यो, दाइ चाहिँ खप्यो भनी अनि दाजुभाइ भन्ने चिरेर छाप लगाएर पठाइदिन सक्यो र अनि मात्र देश बचाउन सकिएको थियो भने आज यो भारतले हाम्रो देशमाथि यो अन्याय गरिरहेको छ। के कारणले त, किन गर्यो त भन्दा हाम्रा नेताजीहरू धर्म छाडा कर्म चण्डाल भएको हुनाले यो धर्म राष्ट्र कर्म राष्ट्र।
एउटा कुरा यति बुझिनँ है र प्रश्न गर्न मन लाग्यो।
र
हामीले अरूलाई भन्दा पनि आफ्नै घरका मान्छेलाई नै दोष, हाम्रै बाआमाहरूलाई नै दोष दिनु पर्ला जस्तो छ। हामी त किनभने उनीहरूको त छोराछोरी जस्तो हौँ हामी त। हामीले उनीहरूलाई भन्दा नि आफ्ना घरका मान्छे शत्रु भए के, जस्तो आफ्नै नेताहरू शत्रु हुँदाखेरि उनीहरूले हेपेर त्यो गरेको होला जस्तो लाग्यो मलाई त।
होइन,
भारतको गल्ती भन्दा नि हाम्रा नेताहरूको गल्ती होला जस्तो मलाई लाग्यो है।
त्यो यस्तो हो, हामी जनताको गल्ती खासै देखिएको छैन।
छैन छैन,
किन छैन त भन्दा हामी नेतृत्व सम्हाल्छौँ, हामी यो देशलाई हराभरा बनाउँछौँ, यो देशलाई एकदम सुन्दर देश बनाउँछौँ भन्ने पक्कम भुस्से भाषण दिएर आज जनतालाई एकोहोर्याउनु र जनतालाई एकोहोर्याइसकेपछि आज यो देशको धर्मनाश गर्नु, कर्मनाश गर्नु, सत्यनाश गर्नु, यो त धर्मराज्य थियो, यो त कर्मराज्य थियो, यो त पुण्यभूमि थियो, धर्मको शिर नै यही थियो भनी यस्तो महान राज्यलाई आज उहाँहरूले अस्त व्यस्त ध्वस्त पार्ने काम उहाँहरूबाट भएको देखिन्छ।
बनाउँछौँ भनेर उहाँहरू जानुभयो, हामीलाई झुक्क्याउनु भयो।
उहाँहरू अब सच्चिनुपर्छ। सच्चिन सकिन्छ भने राजालाई ओहो हाम्रो गल्ती भएछ भनेर यहाँ घोडा टेकेर, यसरी घोडा टेकेर हामी गल्ती गर्यौँ, हामी पापी भयौँ, हजुरले अब यो देश सम्हाली बक्सियोस्, अब कसरी गर्न सकिन्छ, के गर्दा ठिक हुन्छ भनेर यो सारा त्यो भनेर जिम्मा लगाइयो भने आफूहरू पनि बाँच्न पाउने अवस्था हुनसक्छ। नभए त हत्यारा त हत्यारै हो, होइन भन्न छैन। राजा राज खानदानको वंशै नाश गरेको हो र 17,000 जनता पनि मारेकै हो, रगतमा होली खेलेकै हो र 17 त पुलिस र आर्मी र पुलिसका मात्रै, ती दुईटा भिडन्तका मात्रै त्यहाँ देखाइयो। अरू सर्वसाधारण त कति मरे होलान्, लगभग 40,000 मरेका छन् त्यस बेला। त्यत्रा जनताको रगतमा
तर पनि एउटा कुरा सोध्न मन लाग्यो, तर पण्डितजी एउटा कुरा फेरि भन्न मन लाग्यो मलाई, तर पनि विकास हुन सकेन।
होली खेल्नु। ल भन।
म विदेश हुँदाखेरि भोट हाल्ने बेला आएको थियो है, मैले मेरो व्यक्तिगत कुरो, मैले चाहिँ मेरो श्रीमतीलाई पनि बाआमालाई नि उहीँबाट फोन गरेर एकचोटि माओवादीले केही गर्छ कि भनेर मैले उहाँबाट कसम खुवाएर हामीले माओवादीलाई पनि एकचोटि भोट दिएकै हो। मन्दिरमा बसेर भनेको छु, मैले उहाँबाट भनेकै हो, दिन दिएको हो भनेर, मेरो श्रीमतीले चाहिँ दिएको हो भनेर दुईचोटि भोट दिएको
हो, ठिक हो।
माओवादीलाई है। काङ्ग्रेस त हाम्रो अब बुवाहरू कालो काङ्ग्रेस हुनुहुन्थ्यो, वार्ड अध्यक्षमा पनि दुईचोटि जित्नु भएको हो, मिथु गरम गाविस वार्ड नम्बर 6मा उहाँ हाम्रो महेन्द्र ध्वजजीसी बुवालाई पनि अब 2-3 दिन गएर बस्नु भएको, एकदम जान पहिचान बहुत गहिरो हो। उता सबै क्षेत्र नम्बर 1मा बुवाले धेरै कुराहरू गरेर जिताउनु भएको हो है पहिलोचोटि। अनि दोस्रोचोटि हामी बसाइँ सरेर आइसकेपछि भन्दैछु मैले कुरा, आइसकेपछि 2 नम्बरमा हामी आइएको थियो चोरमारा। अनि उहाँ जानुभयो, एकचोटि जानु पऱ्यो पाहाड भनेर बुवाले, अब हामी 4-5 भाइ अब बसाइँ सरेर आउँदा दुःखै हुने होइन, म अहिले गइनँ भनेर भन्दाखेरि त्यतिखेर हार्नु भएछ। र यसको अर्थ के हो भने त्यति पार्टीमा लगनशील भएर हेर्नु, काङ्ग्रेस कालो, माओवादीलाई नि दुईचोटि भोट दिएको है हाम्रो फ्यामिलीले, एमालेलाई नि ओलीले अब हामी विदेश हुँदाखेरि भारतसित झुकेन है भनेर त्यतिखेर नि फेरि ओलीलाई पनि हामीले एमालेलाई नै भोट दिएको हाम्रो परिवारले, कान्छो भाइले र बुहारीले, मैले उहाँबाट फोन गरेर भनेर दिएकै हो भनी कुन काङ्ग्रेस माओवादी एमाले हामी सबैलाई कालो कालो हो के, फेरि हामीले सबैलाई भोट दियो, सबैबाट आशा टुट्यो। हेर्नुहोस्, र अब विकल्पै रहेन, अब के गर्ने? यस्तो भयो कि यो देश बाउ आमा नै नभएको एउटा घर हुन्छ नि, बच्चा बच्ची भएको बाउआमा नभएको घर कस्तो हुन्छ, मलाई यो देश त्यस्तो लागेको छ। यसको लागि हजुरले के भन्न चाहनुहुन्छ पण्डितजी? नबुझेर मैले सोधेको ल।
बडा मिठो क्वेसन गर्यो बाबु। हेर, तिम्रो क्वेसन बहुत शोभायमान छ, यो देशको उत्तरदायक छ। किनभने आज जुन गार्जेनलाई साइड लगाएर उहाँलाई मार्नु भनेर त कति बेलै पनि भनिएको थिएन नि, मार्ने त कुनै उसमा पनि थिएन नि, विधानहरूमा पनि थिएन नि। आज विधानहरू मिचेर उहाँहरूलाई राज खानदानलाई मार्नु र आज ज्ञानेन्द्रलाई पनि साइड लाउनु, किन भन्दा जनता मराउनु भन्दा बरु म यसो यता साइड लाएर बस्छु भनेर उहाँले साइड लाएर यसो उता गएर बसिदिनु भयो। किन भन्दा देशमा जब आतङ्कित भएर उहाँ साइड लाएर बसेर म यति साइड लाग्दा देशमा शान्ति आउँछ, अब यी जनताले देशको विकास साँच्चै राम्रो गर्छन् भने के फरक पर्यो त भनेर मात्रै साइड लागिदिनु भएको हो। आज उहाँ साइड लाग्दा यो देश हर ठाउँबाट लुटिँदै आयो। आज सुस्तामा त्यस्तै भएको छ। आज ती सुस्ताका हाम्रा नेपालीका बच्चा भारतमा जन्मिन पर्ने, भारती बन्न पर्ने। अब अहिले त्यो पश्चिम अब लिपुलेख, लिम्पियाधुरा, कालापानीका त्यहाँ अब त्यो अस्तव्यस्त ध्वस्त त्यहाँ देखिएकै छ भनी हाम्रो आफ्नो देश जोगाउन नसक्ने नामर्द भएर त्यो राज्यमा किन बस्ने, के का आधारबाट बस्ने? जनताले दिएको करले नपुग्ने ऋण ल्याएर जनतालाई का टाउकामा ऋण लगाइदिने। यो यी धरती आमाले के गर्नु भएको छ? यी धरती आमालाई ऋण लगाइदिनु पर्ने कुनै पनि अर्थ थिएन। यो देशको आय स्रोतले कहाँसम्म कतिसम्म गर्न सकिन्छ त्यति मात्रै गरेको भए आज तिनलाई कसले के भन्थ्यो, तिनलाई मान्यता दिइन्थ्यो होला नि। आज अपमानित किन भए त भन्दा आज भर्खर जन्मेको बच्चा यहाँ धरतीमा पाइलो टेक्दा ऋणमा पाइलो टेकेको हुन्छ के भनेपछि त्यो त धनमा टेक्नु पर्ने थियो नि। हाम्रो यत्रो सिङ्गो यस्तो पुण्यभूमिमा जन्मिँदा आज धनमा पाइलो टेक्नु पर्नेमा ऋणमा पाइलो टेक्ने, त्यही पनि थोरै ऋण होइन, लाखभन्दा माथि जन्मिएका बच्चालाई त लाखभन्दा माथि ऋण लाग्छ भने कसरी देशको प्रगति उन्नति हुन सक्ला त? यो प्रगति र उन्नतिको लागि अब राजा आउनै पर्छ, राजतन्त्र हुनै पर्छ। एकलौटी सरकार भयो भने मात्र राजाले यो देश थाम्न सक्नेछन्। फेरि जनतामुखी भएर आउनुपर्नेछ राजा, नेतामुखी भएर आउनुभयो भने नेताहरूले फेरि राजालाई पनि यसो गर्न पनि नदिने, उसो गर्न पनि नदिने, कसो गर्न पनि नदिने गरेर फेरि उहाँलाई नै यता न उता बनाउन सक्नेछन्। त्यसो हुनाले अब श्री 5 ज्ञानेन्द्रलाई मैले भन्न चाहन्छु कि जनतामुखी हामी लिन आउँछौँ, हामीले ल्याएर नारायणहिटीमा राख्नेछौँ। अब यी आर्मी कसका हुन्, पुलिस कसका हुन्? आज नेताका बनेर बस्ने हो? यत्र आम जनतालाई अस्त व्यस्त ध्वस्त पार्न सक्ने यी जब न्याय खोज्न गएका जनतामाथि गोली चलाउन सक्ने यी हाम्रा पुलिस हुन्? हाम्रा पुलिस होइनन्। यो पार्टीका पुलिस हामीलाई चाहिँदैन।
मैले एउटा कुरो बुझ्न नसकेँ कि पण्डितजी है, मैले फेरि पनि सोध्न मन लाग्यो। सबै हाम्रो अब मालिक भनेको त जनता हो, मालिकसितबाट कर लिएर अनि सबै सेलेरी खानीबाट लिएर नेताहरूलाई दिन सबै कुराहरूकै फेसिलिटीबाट लिएर गाडी घोडा कार जे पनि दिइया देशलाई विकास गर्छन् कि विद्वान मान्छे पठाइयो भनेर नेपाली जनताले भरोसा मानेर सबैप्रति विश्वास गरेछन्। अघि हजुरले भनेको कुरालाई एकदम मनमा लाएर भने। अनि पुलिस आर्मीकै कुरा आउँदाखेरि के मालिक भनेको जनता हो।
जनता हो।
जनता मालिकको पैसा खाए भनेर मालिक उफ्रिन जाँदा काम गर्ने मान्छेलाई समात्ने हो, गलत गर्ने मान्छेलाई समात्ने हो कि मालिकलाई नै समात्ने हो, मालिकलाई नै पिट्ने, त्यो त अलि भएन जस्तो मानेर हजुरले यत्रो मन दुखेरै यो कुराहरू गर्नुभएको छ। सबै कुरा हजुरले त मन दुखेर एउटा बिचरा देशभक्ति हुनुहुँदैछ भन्ने कुरा पनि मैले मेरो व्यक्तिगत रूपमा अब आफ्नो आफ्नो सोचका कुरा हुन्, अरूले कसरी बुझ्नुहुन्छ। मैले चाहिँ हजुरलाई धेरैभन्दा धेरै देशभक्ति मैले मानेर मैले हजुरसित, म पनि एउटा देशभक्ति नै हो है, देशको माया गर्ने। हामी विदेश बसेर आएको मान्छे, हेर्नुहोस् विदेश बसेको मान्छेलाई नेपालको माया कति हुन्छ भन्ने कुरा त अब हजुरले बुझिसक्नु भएको छ पण्डितजी। हजुर जति यति साइकोलोजी मान्छे, यति निचोड मान्छे, एउटा मन्दिरमा आएर पूजा गरे पनि हजुरले सोच्ने जो देशप्रतिको भावना जति पनि छ, जति पनि यो पोख्नु भएको छ नि, प्रेमको लागि हो, देशका जनताले दुःख पाए भनेर पोख्नु भएको छ।
हो।
र धन्यवाद भन्न चाहन्छु हजुरलाई। र अगाडिको समयमा यदि राजा आएन भने कुरो है भनी, पहिलो प्रथम त हामीले राजा ल्याउने नै हाम्रो एउटा आउन गार्जेन बा आउन भनेर हामीले सोचिया भने, यदि बाइचान्स त्यो हुन सकेन भने, सबैले हामीले जसरी बुझ्न सकेनन् भने, यी आजसम्म विश्वास गरेका काल त गरेनन्, गरेनन्, गरेनन् जो। अनि त्यसमा दोस्रा अर्को कुरा कि राजा त एक नम्बरमा आउनै पर्छ, किन बाउ नआएसम्म यो देश हुँदै हुन्न। र बाउ ल्याउनलाई अब छोराछोरीले त्यति मतलब नगरेको कारणमा के स्थिति होला यो देशको भनेर सोध्न चाहेँ मैले हजुरलाई।
बडा मिठो क्वेसन सोध्नु भयो। आज गार्जेन बिनाको देश, बाउ आमा बिनाको छोराछोरी कस्तो हो, यो कुरो तिनले जान्नुपर्छ। तिनी बाउ बन्न भनेर गएका होइनन्, तिनले बाउ बन्ने हैसियत राखे राखेनन्। बाउ बन्ने हैसियत राख्न सकिँदैन भने तिनी अब साइड लाग्न पर्ने कि नपर्ने? तिनी साइड लाग्नुपर्छ। बाउ भनेका अब ज्ञानेन्द्र सरकार हुन्। ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र आएपछि बाउ बसेपछि नै आज यी न चिनले दबाब गर्न सक्छ न भारतले दबाब गर्न सक्छ। जब बाउ छैन भने त्यो बाबुआमा नभएको घरमा कोही कोहीले त ए त्यसो र बाबुआमा छैनन् भनेर कोही कोही कोहीले माया गर्ला, धेरैले दबाब दिन्छ, धेरैले ती छोरा बच्चामाथि दबाब दिन्छ।
बिल्कुल बिल्कुल एकदम।
आज हामी त्यो राज्यको के हौँ त भन्दा हामी जनताको करबाट देश चल्न पर्छ भने ती हाम्रा गोठाला हुन्। यी नेता भनाउँदा जति सबै हाम्रा गोठाला हुन्। गोठालालाई अब लौरो लगाएर लखेट्ने बेला आएको छ। जनताहरूले यो कुरो बुझिदिनु होला। हामी मालिक हौँ, हाम्रा करबाट तिनले तलब भत्ता खान्छन् भने हामी मालिक हौँ, उनी गोठाला हुन्। अब गोठालाले राम्रो काम नगरेपछि गोठाला लखेटेर देशमा गार्जेन राख्नुपर्ने, देशको प्रमुख मालिकलाई श्रीपेट लगाएर त्यहाँ राख्नुपर्ने र गोठाला लखेट्न पर्ने दिन आएको एकदम नजिकिएको छ। किन भन्दा उहाँ आएपछि यो समस्याको समाधान आफै उहाँले त्यही गद्दीमा बसी बसी गर्नुहुनेछ।